साथीहरूलाई नमस्कार एवं हार्दिक स्वागत छ। लक्स इन्फो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई welcome. यति बेला तपाईहरू लक्स इन्फो युट्युब च्यानल हेर्दै हुनुहुन्छ र म तपाईहरूको साथमा छु लक्ष शर्मा। र आज मैले तपाईहरू सामु फेरि पनि लोकसेवा आयोगले सोधिरहने प्रश्नको कुनै एउटा टपिकमा एउटा भिडियो लिएर आएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। तपाईहरूले सबै हेर्न चाहनुभएका कुराहरू कमेन्ट बक्स खुल्लै छ, कमेन्ट गर्नुहोला। र सम्पूर्णलाई लक्स इन्फो युट्युब च्यानलमा हार्दिक स्वागत छ। यो चाहिँ तपाईहरूको आफ्नै च्यानल हो, माया गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र अब भने कति पनि ढिला नगरिकन आजको भिडियोतर्फ हामी लाग्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला है त। मैले चाहिँ हरेक दिन जसो लोकसेवा तथा ब्याङ्क तथा विभिन्न सरकारी तथा प्राइभेट परीक्षाका लागि चाहिँ महत्त्वपूर्ण प्रश्नहरू हरेक दिन जसो लिएर आउने गरेको छु। सङ्घीय, प्रादेशिक, स्थानीय सेवा साथै सङ्गठित संस्थाहरू, ब्याङ्क तथा वित्तीय संस्थाहरू, शिक्षक सेवा आयोग, प्रहरी तथा सुरक्षा निकाय लगायत प्रतिस्पर्धात्मक परीक्षाका लागि उपयोगी सन्दर्भ सामग्री अर्थात् कुराहरू रहेका छन्। यहाँ चाहिँ लोकसेवा सम्बन्धीका महत्त्वपूर्ण समसामयिक प्रश्नहरू भनेर राखेको छु, तर यहाँनिर चाहिँ विभिन्न प्रकारका लोकसेवा लागि आवश्यक पर्ने महत्त्वपूर्ण प्रश्न तथा सूत्रहरू रहेका छन् है त। यहाँ सबैभन्दा पहिले चाहिँ तपाईँले यहाँनिर मैले आज ट्रायङ्गलको बारेमा चाहिँ लिएर आएको छु। ट्रायङ्गल यहाँ यो प्रश्नहरूमध्ये आज तपाईँहरूले बुझ्नुहुनेछ के भने ट्रायङ्गललाई कसरी काउन्ट गर्ने, ट्रायङ्गलको बारेमा रहेको छ। यहाँनिर पहिलो फिगर देखिसक्नु भएको छ, फिगर नम्बर 5 भनेर राखेको छ। यो फिगरको चाहिँ के हो भने यो फिगरमा कतिवटा ट्रायङ्गल छ हैन, यो चित्रमा कतिवटा त्रिभुज छन् भन्ने प्रश्नहरू विभिन्न सेक्टरहरूमा आइरहेको, विभिन्न परीक्षाहरूमा आइरहेको तपाईँ देख्न सक्नुहुन्छ। अधिकृत नासु हैन, त्यसै गरी खरिदार लगायतका विभिन्न सूचक हरेक प्रकारका परीक्षामा लोकसेवा आयोगले चाहिँ यस्तो चित्र गर्ने प्रश्नहरू चाहिँ सोधिरहेको हामी पाउँछौँ। यो अनुसारको चाहिँ यो ट्रायङ्गल काउन्ट गर्ने आजको विषयवस्तु रहेको छ। यसलाई चाहिँ कसरी काउन्ट गर्ने अब हेर्नौँ। यसको चाहिँ फिगर नम्बर 5 मा यसको चाहिँ उत्तर कति होला त? यस चित्रमा एउटा मात्र चित्र वा त्रिभुज छ। यो चित्रमा एउटा मात्र त्रिभुज छ। यो त सिधै पनि हामी देख्न सक्छौँ, एउटा मात्रै त्रिभुज छ, कहीँनिर काटेको छैन, केही छैन। त्यसैले यो फिगरमा चाहिँ एउटा मात्र त्रिभुज छ। Number of possible triangle in figure 5 is equal to 1। यसमा चाहिँ एउटा मात्रै चित्र अथवा एउटा मात्रै त्रिभुज रहेको छ भनेर हामी काउन्ट गर्न सक्छौँ। दोस्रो चित्र हेरौँ, फिगर नम्बर 6 यहाँ हेर्नु होला। यसमा चाहिँ चित्रमा यो एउटा ट्रायङ्गल छ, तपाईहरूले देखिरहनु भएको छ। यो ट्रायङ्गललाई के गरेको छ भने यहाँ बीचबाट चाहिँ यसरी काटेको छ। यहाँबाट बीचबाट यसरी यो कालो रेखाले यसरी यहाँनिर देख्न सक्नुहुन्छ, यो काटेको छ। भनेपछि अब हामीले यतिकै हेर्दा यहाँनिर एउटा, यहाँनिर एउटा त्रिभुज त दुईटा देखिरहेका छौँ। अब हामीले गन्न छुटाउँछौँ कि भन्ने कुरा मात्रै हो। यस्तो त्रिभुज आयो भने कसरी काउन्ट गर्ने भन्ने बारेमा यहाँनिर हेरौँ। फिगर नम्बर 6 मा number of possible triangle equal to 3। यस्तो चित्रमा तीनवटा त्रिभुज हुन्छ। किन तीनवटा हुन्छ भने यस त्रिभुजमा तीनवटा त्रिभुज रहेका छन्। Formula here number of parts and then possible triangle is n n plus 1 by 2 है त। बुझ्नुभयो? यसको चाहिँ पार्ट्स के पार्ट्स चाहिँ कसरी भने जस्तो यहाँनिर तपाईँले पार्ट्सको कुरा यहाँ यान भनेको चाहिँ हाम्रो एउटा यो पार्ट्स हाम्रो के भयो त, जस्तो यहाँनिर तपाईँको यो 1 भयो हैन एउटा पार्ट, अनि यहाँनिर अर्को दुईटा पार्ट गरेर यो तपाईँको कतिवटा पार्ट भयो त, पार्ट्स भनेको यो है त। यसको दुईटा पार्ट छ भनेपछि यहाँनिर तपाईँ एनको ठाउँमा कति राख्न सक्नुहुने भयो, एनको ठाउँमा 2 राख्न सक्नुहुने भयो, 2 अनि इन्टु हैन 2 प्लस 1, 2 प्लस 1 गर्दा कति हुने भयो, इक्वल टु डिभाइड बाई 2 पनि गर्नु पर्ने हो हैन। यहाँ आज यो बक्स नै राखेर गर्दा बेटर होला। 2 इन्टु 2, सरी यो बक्समा पनि यहाँनिर देखिए जस्तो लागेन, 2 इन्टु हैन अनि हाम्रो के त 2 2 प्लस 1 डिभाइड बाई 2।
यति गर्नुभयो भने कति आउने भयो त तपाईँको 2 इन्टु यहाँ बाँकी नै छ यो 2 2 प्लस 1 3, 3 इन्टु 2 गर्दा 6, 6 by 6 by 2 equal to कति हुने भयो त 2। यसरी चाहिँ हाम्रो के हुने भयो त यो त्रिभुजको सङ्ख्या चाहिँ 6 हुने भयो। यो त्रिभुजमा जम्मा जम्मी त्रिभुजको सङ्ख्या कति हुने भयो त 3 हुने भयो है त। यहाँ मिस्टेक भएको छ, यहाँनिर 3 हुनुपर्ने हो, यहाँ के दब्यो कि है त, यहाँनिर बुझ्नुभयो नि 3। अब यो तपाईँले फिगर नम्बर 7 मा हेर्नु है त। फिगर नम्बर 7 मा यहाँनिर ट्रायङ्गल छ, फेरि बिचबाट 3वटा उसले काटेको छ। यस्तो ट्रायङ्गललाई कसरी सल्भ गर्ने यहाँ हेरौँ। फिगर नम्बर 7 मा चाहिँ नम्बर अफ पोसिबल ट्रायङ्गल भनेको 10वटा छ। किन 10वटा छ अब हेरौँ, हामीले यत्तिकै काउन्ट गऱ्यो भने त यहाँ हेर्नु होला तपाईँले यहाँबाट एउटा यो ट्रायङ्गल छ होइन, त्यसै गरी यहाँनिर यो ट्रायङ्गल छ, यो ट्रायङ्गल छ, यो ट्रायङ्गल छ, चारवटा त यसै भयो। फेरि यो लाइन र यो लाइनसँग एउटा ट्रायङ्गल बन्छ, यहाँ यसरी यो लाइन र तपाईँको यो लाइनसम्मको यसरी हेर्ने हो भने एउटा ट्रायङ्गल बन्छ, यसरी हेर्ने हो भने एउटा ट्रायङ्गल बन्छ। फेरि यो लाइनबाटै फेरि यहाँबाट यसरी हेर्ने हो भने यहाँसम्मको लाइनमा दुईटा ट्रायङ्गल भयो होइन। फेरि यहाँबाट काटेर यो लाइनबाट यताको हेर्ने हो भने यहाँसम्मको हेर्ने हो भने तिनवटा भयो। फेरि यहाँबाट यही लाइनको यहाँसम्मको मात्रै हेर्ने हो भने फेरि चारवटा भयो। फेरि यो लाइनबाट यहाँसम्मको हेर्ने हो भने पाँचवटा, फेरि यो लाइनबाट फेरि यहाँसम्मको तपाईँको यहाँसम्मको हेर्ने हो भने छवटा होइन। यसरी चाहिँ लाइन लाइनको ट्रायङ्गलहरू बनिरहेको हामी देख्न सक्छौँ भने। र यो ट्रायङ्गलमा चाहिँ अब कतिवटा पोसिबल छ भने 10 त देखिसक्नुभयो, तर यसको तपाईँले फर्मुला हेर्नुभयो भने यस त्रिभुजमा 10वटा त्रिभुजहरू रहेका छन् होइन। यो चित्रमा भनौँ न, यो चित्र अथवा यो त्रिभुजमा 10वटा छन् भित्र, किनकि नम्बर अफ पार्ट्स भनेको n equal to 4। यसको नम्बर अफ पार्ट्स 4 चाहिँ कुन भनेको भने बुझिसक्नु भएको होला। यो 1, यो 2, यो 3 र यो 4, यसरी चारवटा चाहिँ पार्ट्सहरू छन् होइन। According to the formula parts into 4 by sorry parts into 5 by 2 गर्नुभयो भने ठ्याक्कै तपाईँको पुरै ट्रायङ्गल आउँछ। पार्ट्स भनेको यो चारवटा भाग र यसको 5 भनेको 1 2 3 4 5 होइन। यसरी पार्ट्सले हिसाब गर्नुभयो भने तपाईँको कति हुने भयो त यो ट्रायङ्गल 10 हुने भयो है त। फिगर नम्बर 8 हेर्नु होला, यसको त यहाँ देखिसक्नु भएको छ। यो चित्रमा ट्रायङ्गलमा के छ भने पार्ट्सै हेर्नु होला। यसमा के हुने भयो त, यसमा 6 हुने भयो। अघि यहाँ मैले 5 भने त यहाँ जस्तो पार्ट्स चाहिँ यहाँ कति हुने भयो, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, पाँचवटा त पार्ट्स भयो। यहाँनिर तपाईँले देख्नुभएको यो चाहिँ पार्ट्स भयो होइन। अनि यहाँ यो लाइन हेर्नु होला फेरि 1 2 3 4 5 6, यसरी 6वटा लाइन छ भनेपछि यहाँनिर इन्टु 6 गऱ्यो, बुझ्नुभयो नि। अब त पार्ट्सको आयो भने त सिधै जतिवटा पार्ट्स छ इन्टु जतिवटा लाइन छ डिभाइड बाई 2 सक्यो। यसरी चाहिँ हामी यो ट्रायङ्गलको पार्ट्सको चाहिँ गर्न सक्छौँ है त। यस त्रिभुजमा कति भयो त 15वटा भयो। अब पार्ट्सको त तपाईँले बुझिसक्नुभयो। अब अर्को 9 नम्बरको फिगर हेर्नु होला। यदि यसरी अघि त ठाडो पार्ट्स गरेको थियो, तर अब तेर्सो पार्ट्समा यो यसरी काटेको पार्ट्समा चाहिँ कसरी त्रिभुज गर्ने यहाँनिर हेरौँ। यस त्रिभुजमा दुईवटा त्रिभुज छन्, किनकि त्रिभुजभित्र भएका सरल रेखाको सङ्ख्या दुईवटा छ, त्यसैले त्रिभुज दुईवटा छन्। किनकि सरल रेखा हेरौँ यहाँनिर तपाईँको एउटा यो सरल रेखा, एउटा यो सरल रेखा, दुईवटा सरल रेखा छन् भनेपछि यो सरल रेखासँग एउटा त्रिभुज बनायो माथि, यहाँ यसरी यसरी एउटा त्रिभुज बन्यो। फेरि अर्को सरल रेखासँग तल यहाँनिर फेरि यहीँबाट यहाँनिर यो लाइनसँग फेरि यसरी यसो गरेर यहाँनिर दुईटा ट्रायङ्गल बन्यो होइन त। त्यसैले यसको चाहिँ ट्रायङ्गल कति भयो त, ट्रायङ्गल कति भयो, दुईवटा त्रिभुज रहेका छन् है त। यसमा चाहिँ पोसिबल ट्रायङ्गल भनेको दुईवटा। अब यहाँनिर हेर्नु होला, अब यो यहाँ तिनवटा छ, किन तिनवटा छ यसमा, किनकि सरल रेखाको सङ्ख्या हेर्ने हो भने यसमा सरल रेखा एउटा, दुईटा र यहाँ तिनवटा गरेर यसरी सरल रेखा तिन छन् यहाँ होइन। यहाँ एउटा छ, यहाँ दुईटा छ, दुईटा भयो, यसले एउटा गर्दा तिनवटा सरल रेखा भयो भने ट्रायङ्गल कति भयो, ट्रायङ्गल तिनवटा भयो। फेरि अर्को हेर्नुहोस्, यहाँ यस चित्रमा चारवटा भयो, किन चारवटा भयो, बुझिसक्नुभयो। एउटा सरल रेखा यहाँ छ, सरी एउटा सरल रेखा यहाँ छ, दुईटा भयो यससित, योसँग तिनवटा सरल रेखा र योसँग चारवटा सरल रेखा, यसो गरेर चारवटा त्रिभुज छन्। तपाईँले अब सरल रेखा गर्ने त्रिभुज पत्ता लगाउन जानिसक्नुभयो है त। अब अर्को फिगर हेरौँ। फिगर नम्बर 10 मा के छ है त, यहाँ एउटा बिन्दु काटिएको छ, तेर्सो पनि छ ठाडो पनि छ हैन, हरिजेन्टल भर्टिकल दुवैतिरबाट चाहिँ काटिएको छ भने यस्तो ट्रायङ्गलमा चाहिँ पोसिबल कति भयो त, यो फिगरमा चाहिँ एउटा बिन्दु काटिएकोमा 6 भयो भने हेरौँ कसरी 6 भयो। यस त्रिभुजमा 6वटा त्रिभुज छन्, यो भित्र चाहिँ, भित्र है, फेरि यो ठुलो त्रिभुजभित्र 6वटा त्रिभुज छन् भनेर चित्रमा भन्न खोजेको हो। त्रिभुजभित्र भएका सरल रेखा काटेको बिन्दु सङ्ख्या वटा इन्टु 3 गर्न सक्छौँ हामीले, बराबर 6। किन त्यस्तो गऱ्यौँ, यहाँनिर हेरौँ बिन्दु चाहिँ कति ठाउँमा काटिएको छ, सरल रेखा काटिएको बिन्दु हेरौँ। एउटा त सरी यहाँनिर तपाईँले एउटा चाहिँ तपाईँले यहाँनिर काटेको देख्नुभएको छ, एउटा यहाँनिर काटियो बिन्दु, अर्को कहाँ काटियो, यहाँनिर काटियो, दुई ठाउँमा बिन्दु काटियो, सरल रेखामा दुई ठाउँमा काटियो भनेपछि यसको चाहिँ सरल रेखा काटिएको बिन्दु इन्टु 3 इन्टु 3 गर्यो भनेपछि यहाँनिर दुई ठाउँमा सरल रेखा काटियो इन्टु 3 फर्मुलाको यहाँ तिन ठाउँमा काटियो, फेरि यहाँ योबाट एउटा सरल रेखा यदि मानौँ यहाँनिर तानिएको रहेछ भने त फेरि बिन्दु यहाँ पनि काटिन्छ, 3 हुने भयो भनेपछि 3 इन्टु 3 9 हुन्थ्यो। तर यत्तिकैमा चाहिँ अहिले सरल रेखा दुई ठाउँमा मात्रै काटिएको भएर यसको एन्सर कति हुने भयो, 6 हुने भयो है त। अब सरल रेखाले काटेको बिन्दुको पनि तपाईँले यो चित्रको पनि पत्ता लगाउन सक्नुभयो। यसमा हेरौँ त, find the number of triangle in the picture given below. यो चित्रमा चाहिँ कतिवटा होला नि त, अघि ठ्याक्कै मैले भनेको कुरा पार्ट सम्झिनु भयो। यसमा कतिवटा पार्ट छन् हेर्नुहोस्, एउटा, दुईवटा, तिनवटा, योसँग चारवटा पार्ट्स। तल कति, एउटा लाइन, दुईटा लाइन, तिनवटा लाइन, चारवटा लाइन, पाँचवटा लाइन। अघि मैले के भनेको थिएँ फर्मुला, ठ्याक्कै त्यही अनुसार गर्नुहोस् मिल्छ होइन। पार्ट्स हेर्नुहोस्, चारवटा पार्ट्स यहाँ मैले तपाईँलाई देखाएको छु। यस त्रिभुजमा छवटा छन्, कसरी छवटा छन्? यदि तपाईँले यो गर्नुभयो भने पनि हुन्छ। यो छवटा होइन 10वटा है, 10वटा हुनुपर्ने, यहाँ मैले चाहिँ यहाँ यो छवटा भएछ, यो कपी गरेर ल्याउँदाखेरि चाहिँ त्यो भएको। यो त्रिभुजमा चाहिँ 10वटा छन्, 10वटा छन्, किनकि 1 पार्ट्स जोड्नु भयो भने पनि ठ्याक्कै यसको एन्सर आउँछ है त। अर्को तरिका यहाँ हेर्नुहोस्, मैले एउटा तरिका चाहिँ के भयो त, एउटा चाहिँ पार्ट्सहरू सबै जोड्ने, टोटल जोड्दा पनि भयो, एन्सर 10 भयो। अर्को चाहिँ अघि मैले भनेअनुसारको चाहिँ फर्मुलामा चाहिँ के भनेको थिएँ त्यही अनुसारको फर्मुला लगाउनु भयो भने पनि ठ्याक्कै मिल्ने भयो। यहाँनिर यसको पार्ट्स होइन, यसको पार्ट्स गर्नुहोस्, यहाँनिर पार्ट्स गर्नुहोस्, ठ्याक्कै यहाँ एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा पार्ट्स छ भनेपछि पाँचवटा, एन भनेको 5, एन इन्टु, अनि यसको तलको पार्ट्स फेरि यो लाइनको पार्ट्स 1 हो, यो लाइनहरू काटिएको लाइन 3 4 5 6वटा छ, 6 इन्टु 5 बाई 2 होइन। यसरी गर्नुभयो भने पनि मिल्छ, अघि जस्तो पार्ट्स जोड्नुभयो भने पनि मिल्यो है त। यसरी गर्नुभयो भने पनि मिल्छ। जस्तो यहाँनिर कति त 1 2 3 4 5वटा भनेपछि यहाँ तपाईँले के गर्न सक्नुहुने भयो, अर्को मेथडमा 5 होइन, 5 plus 4 plus 4 plus 3 plus 2 plus 1 equal to कति हुने भयो, 5 4 9 10 11 12 13 14 15, यसरी पनि आयो त एन्सर होइन। त्यसैले तपाईँले चाहिँ जसरी पनि गर्न सक्नुहुन्छ कि यसको लागि चाहिँ यसरी यो पाँचवटा पार्ट्स छ नि त, 5 plus 4 plus 3 plus 2 plus 1 equal to 15, यसरी गरे पनि भयो। तपाईँले यो फर्मुला लगाएर गर्नुभयो पनि भयो, सेम हो है त। यसरी चाहिँ तपाईँले ट्रायङ्गल चाहिँ काउन्ट गर्न सक्नुहुन्छ है। यो चाहिँ ट्रायङ्गल कसरी काउन्ट गर्ने भन्ने बारेमा भिडियो रहेको थियो। अब त बुझ्नुभयो पक्कै पनि यो कुराहरू चाहिँ तपाईँहरूको लागि जुन राखेँ मैले। फिगर नम्बर 10 को कुरा पनि बुझ्नुभयो, यो पार्ट्सको यसरी हिसाब गर्ने कुरा पनि बुझ्नुभयो है त। Thanks for watching होइन। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ सबैजनालाई। लक्ष्मीपो युट्युब च्यानल तपाईँहरूको आफ्नै च्यानल हो, लाइक सेयर सब्सक्राइब एवं कमेन्ट गर्न नभुल्नु होला। र मैले योभन्दा अझै रोचक भिडियोहरू चाहिँ ल्याउने बनाउँदैछु। यो चाहिँ अलिक छिटो छिटो भएको भएर पनि तपाईँहरूलाई अलिक कसो कसो लागेको पनि होला। हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। केही आइडिया चाहिँ सिक्नुभयो होला जस्तो लाग्छ, तपाईँले चाहिँ कमेन्ट गरिदिनु होला, सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नु होला भन्दै यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।